मुख्य समाचारमा म रेशम अधिकारीको नमस्कार। अब समाचार विस्तारमा।
एसइई परीक्षा केन्द्र सुनसान, विद्यार्थीसँग क्षमा माग्दै प्रश्नपत्र सुरक्षित गर्न बोर्डको आग्रह। सरकारले बिहिबारदेखि देशभरका परीक्षा केन्द्रमा एकैसाथ सुरु गर्ने भनेको माध्यमिक शिक्षा परीक्षा एसइई स्थगन गर्ने भएपछि देशका 1115 परीक्षा केन्द्र सुनसान भएका छन्। बुधबार दिनभरि परीक्षा केन्द्रको तयारी र विद्यार्थीको सिम्बल नम्बर प्रत्येक बेन्चमा टाँसेर परीक्षाको तयारी गरे पनि साँझ सरकारले परीक्षा अनिश्चितकालका लागि स्थगन गर्ने भनेपछि परीक्षा केन्द्र सुनसान बनेका हुन्। विश्वव्यापी महामारीका रूपमा रहेको कोरोना भाइरस कोभिड-19 फैलिने उच्च जोखिमलाई मध्यनजर गर्दै उपप्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा बुधबार साँझ बसेको सरकारको उच्चस्तरीय समन्वय समितिको बैठकले आकस्मिक निर्णय गर्दै एसइई परीक्षासँगै चैतमा हुने भनिएको सबै परीक्षाहरूको सूचना नआएसम्मका लागि स्थगन गर्ने निर्णय गरेको थियो। चैत 17 सम्म सञ्चालन हुने तय भएको एसइई परीक्षामा सम्पूर्ण तयारी भइसकेको थियो। अचानक परीक्षा स्थगन भएपछि परीक्षा दिन तयार अवस्थामा रहेका कुल 4,82,707 विद्यार्थी र परीक्षामा खटिने 65,000 जनशक्ति परिचालन नहुँदा परीक्षा केन्द्र सुनसान बनेका हुन्। स्थानीय तहमार्फत समन्वय गरेर प्रत्येक परीक्षा केन्द्रमा हेल्प डेस्क राख्ने भनिए पनि त्यसको प्रभावकारी तयारी हुन सकेको थिएन। यता राष्ट्रिय परीक्षा बोर्डले एसइई स्थगन गर्नु परेपछि विद्यार्थी र अभिभावकसँग क्षमा मागेको छ। बिहिबारदेखि सञ्चालन हुने गरी निर्धारण गरिएको परीक्षा अन्तिम समयमा आएर स्थगन भएपछि बोर्डले विज्ञप्ति जारी गर्दै विद्यार्थी र अभिभावकसँग क्षमा मागेको हो। बोर्डका सदस्य सचिव दुर्गा अर्यालद्वारा जारी विज्ञप्तिमा एसइई परीक्षा स्थगन हुँदा यसबाट विद्यार्थी र अभिभावक लगायत सम्बद्ध सबैमा पर्न गएको असुविधाप्रति बोर्ड क्षमा प्रार्थी छ भनिएको थियो। यसबारे सचिव अर्यालले कोरोना भाइरसको विश्वव्यापी महामारीको अवस्थाप्रति सचेत हुँदै अन्तिम समयमा आएर परीक्षा स्थगन गर्नु परेकोमा क्षमा प्रार्थी बताएका छन्। बोर्डले परीक्षा केन्द्रका केन्द्र अध्यक्षलाई एसइई परीक्षाको प्रश्न लगायत गोप्य सामग्री र उत्तर पुस्तिका सुरक्षा गर्न निर्देशन दिएको छ भने सुरक्षा निकायलाई परीक्षाका सबै सामग्री सुरक्षाका लागि आग्रह गरेको छ। थप अपडेट अनि समाचारका लागि देवदह अनलाइन मिडिया हेर्दै अनि सुन्दै राख्नुहोला। अहिले बिदा हुन्छु, नमस्कार।